के हरकत गरिरहेको छ।
मुझसे प्यार करती है या नहीं?
मैं डिप्रेशन में रहता हूँ, हमेशा सिर में दर्द रहता है।
पैसा नतिरी पढ्नै पाइँदैन। यत्तिकै त स्टुडेन्टको आवाज सुनिदिने कोही छैन। झगडा गरौँ भने त्यसरी डिसरेस्पेक्टफुल्ली।
मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
ल अब हामी चाहिँ निस्किन लागेको। म बस्ने चाहिँ यहाँ यो मन्दिर छ। ए मेरो रुम चाहिँ त्यो हो। लाइक म चाहिँ अहिले रेन्टमा बसिरहेको छु कि। जाऊँ, त्यहाँ गएपछि थाहा हुन्छ के के हुन्छ। अहिले केही थाहा छैन, कता जाने कसो गर्ने केही प्लान छैन। त्यहाँ गएर म तिर्छु पहिला, अनि के कस्तो हुन्छ कुरा बुझ्दै गरौँ ल। ल जाऊँ अब। कस्तो क्रेजी क्रेजी तरिकाले आउनु क्या। हर्न बजाइरहेको मलाई हान्छ क्या। फ्रेस फ्रेस दिन, आकाशमा बादल पनि खतरा देखिरहेको छ। तर लाउड र नोइज चाहिँ अलि धेरै हुनु। यो चाहिँ हाम्रो जलेको डिस्ट्रोय भएको महानगरपालिका। गएपछि मात्रै थाहा हुन्छ के हुन्छ कसो हुन्छ। अब साथीलाई लिएर जाऊँ, साथीहरू के गर्दैछन् केटाहरूले अब हेरौँ। त्यहाँ गएपछि मात्रै थाहा हुन्छ कि केटाहरूले के गरिरहेको छन्, के हरकत गरिरहेको छ। अब त्यहाँ कसले देखाइदिन्छु कि मैले घडीहरू त के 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 गर्दै बस्छन्, हेरौँ। ल यिनीहरूको फेरि यहाँ यो लगाएर रहेछ क्या। जामभित्र त्यस्तो इक्जाम छ पर्सिबाट। ल यो भिडियो
भाइ तँभन्दा ठुलो भ्लगरको भिडियो हेरेर के।
ल अनि एमआरबी भ्लग चलिरह, म त भ्लग गरिरहेको फुल्ली यस्तो हालतमा जाम। अब हामी सबै यिनीहरू पनि रेडी हुन्छ नि, रेडी भएपछि हामी जाऊँ। ल सोल्टी भने यस्तरी बसिरह। अब हामी जानेवाला छौँ छिटै। ओए छिटो रेडी भयो न, मोबाइल चार्ज गरिहाल्दाखेरि खालि गर्लफ्रेन्डसित बोल्न। अब हाम्रो एउटा साथी अझै एउटा आउँछ, मोटु आउँदैछ।
मेरो बडीगार्ड
मोटु आएपछि हामी पनि जानेवाला छौँ छिटै।
मेरो सेनापति लट्ठी भन्दा कस्तो भयो कि हात
के छ केटा? दुईजना मिलेर माऱ्यो मलाई। ए जाऊँ न त, पार्सल ट्याक्सीमा थियो हामीलाई। स्कुल चाहिँ आइसक्यौँ। त्यहाँबाट हामीले तिर्यौँ पैसा कति भन्दा यी 15,400 तिरिसक्यौँ। असर पनि लाग्ने यो चाहिँ हरेक स्कुलले गर्ने, अब कसरी थाहा हुने, यो राम्रो हो कि नराम्रो भन्ने थाहा छैन। हामीले चाहिँ दिइसक्यौँ। अब यो सबै कलेजको स्क्याम जस्तो होला, सब कलेजमा हेरी यहाँ मात्रै होइन। मैले सोधेको दाईहरूलाई पनि सोधेको, दाईहरूले पनि पढेको 4-5वटा कलेज चाहिँ पोखरा, काठमाडौँ, बुटोल जताततै एक एक महिना एक्स्ट्रा दिनै पर्ने भइसक्यो। यसरी त के भयो भन्दा हामीलाई त ठिकै, हामी त दिन सक्छौँ, अनि तर सबैले त दिन सक्दैन नि। अनि त्यस्तो दिन नसक्ने स्टुडेन्टहरूलाई कोही कोही त आफै काम गर्दै पढाइ हुन्छ, महिनाको 7,000 6,000। अब म 50%मा छु, त्यो छुट्टै कुरो। त्यो दिन त लास्टै गाह्रो हुन्छ नि त, यो त एकदम दुःखको कुरा भयो। त्यही पनि दियौँ। अब त्यो नदिएर चाहिँ इक्जाम दिनै पाएन। अब के झगडा गरेर नि कति के गर्नु पाएन। गर्लफ्रेन्डले च्याट गरिसक्यो म तिमीसँग पढ्दैछु भनेर। ओ यो कपडा खोल्दैछ। साथी कस्तो भयो त, कस्तो फिल भइरह त? ओइ ऊ लजाइरह, खै कति आएछ देखाउनु न राम्रोसँग।
देखाउनु सबले कसको कति कति छ।
देखिएन कि देख्न सक्नुहुन्छ त। ल ल गर्लफ्रेन्डसित बोली भ्याएको, म तिमीसित पढाएँ भने एकदम खुसी भएर ऊ मक्कै छ क्या यो। यो भने कपडा फेर्दैछ के हो यो? ऊ पुरा डिप्रेस छ के, उसको आजको यत्रो दुःख गरेर तिरेको पैसा स्वाट गयो त यार, दुःखी छ ऊ, आँसु पनि पुसिरहेछ। यस्तै हो, गाह्रो छ कि गाइज। अब कलेजहरूले हामीलाई यस्तै गाह्रो स्क्याम गरिदिन्छ अनि कसैको दुःख बुझ्दैन, त्यो देखेर नराम्रो लाग्छ।
बिल देखान, बिल देखान, बिल।
कोही कोहीजना त झुल्लिएर नि मर्या हुन्छ। यहाँ चाहिँ पङ्गा होइन, झुल्लिन मिल्दैन। त्यही भएर मेरो साथी चाहिँ ठिकै छ। बोलेर नि काम छैन कि स्टुडेन्टको आवाज सुनिदिने कोही छँदै छैन। अब यो मैले नल्याएर एडमिट कार्ड नल्याएको भए फेरि मैले इक्जाम दिनै पाउँथेन। अब के गर्नु त? अब झगडा गरौँ भने त्यसरी डिसरेस्पेक्टफुल्ली बोल्न पनि हुँदैन फेरि, अनि नबोल्यो भने त्यस्तै हुन्छ भनौँ। जसरी नि जहाँ पनि त्यही रे कि, त्यो त नाइन्साफी भएको, एक महिना त एक्स्ट्रा त्यसै किन तिर्ने हो र? अब सबलाई त गाह्रै हुन्छ नि। यत्तिकै त स्टुडेन्टको आवाज सुनिदिने कोही छैन, पैसा नतिरी पढ्नै पाइँदैन।
अब एक महिनाको भने फी तिर्न पऱ्यो। मैले मात्रै होइन, मेरो साथीहरू झन् कति दुःखले तिरिरहेको थियो। अब त्यहाँ भिडियो खिच्न पनि मिलेन कि फेरि मैले हजुर देखाउनेवाला थिएँ त पाएन। म सोधिरहेको थिएँ किन यस्तो भनेको, तर एक वर्ष काउन्टै हुन्छ जसरी नि हजुरले तिर्नै पऱ्यो असारसम्म भन्छ। अब के गर्ने, अब त्यहाँ अब त नदिई सुखै भएन। म चाहिँ अहिले रुममा आइसकेँ। म यत्रो पढिरहेको थिएँ अघि चाहिँ यहाँ बसेर, पसलमा चाहिँ म एक्लै बस्छु कि। चाहिँ म फेरि जान लाग्छु, अब घर केही खान्छु, यस्तो भोक लागिरहेको यत्रो दिनभरि त बसेँ। रुममा आएर मैले चाहिँ एउटा कोक, एउटा करेन्ट कुरकुरे र दुईवटा चोकोपाई मेरो फेभरेट ल्याएको छु। अब यो खान्छु अनि त्यहाँबाट एकछिन पढेर बस्छु र आजको भ्लग यहीँ अन्त्य गरौँ।